प्राय बादल तथा कहिलेकाहीँ धुलो र प्रदूषित हावाले भरिने नेपाली आकाश केही दिनदेखि कालो धुवाँले ढाकिएको छ। त्यो पनि कुनै वन जंगलमा लागेको डढेलोको धुवाँ होइन, यसैमा मिसिएको छ मुलुकको मुटु मानिने सिंहदरबारबाट डढेर खरानी हुँदाको धुवाँ। सत्ता सञ्चालकहरूको केन्द्र अहिले सुनसान छ। आगोले डढेका खण्डहर भवनहरू छन्। महत्त्वपूर्ण सरकारी दस्तावेजहरू खरानी भएका छन्। धुवाँ उडेर गइसक्यो। प्रधानमन्त्री कार्यालयदेखि मन्त्रालयका कोठासम्म जलेर खण्डहर भएका छन्। भित्तामा अझै कालो डाम र धुवाँको गन्ध बाँकी छ। भूकम्पपछिको पुनर्निर्माण पूरा गरेर भर्खरै खुल्लाइएको पुरानो भवन पुनः खण्डहरमा परिणत भएको हो। पार्किङमा जलिरहेका सवारीका अस्तु देखिन्छन्। बबरमहल र आसपासका विभागहरूमा इट्टा मात्रै छन्। सहरी विकास विभाग, सडक विभाग, स्वास्थ्य मन्त्रालय सबै खरानी भएका छन्। जेनजी आन्दोलनपछि देशले देखिरहेको भयानक दृश्य यति मात्रै होइन। न्याय दिने सर्वोच्च अदालत स्वयं अन्यायको शिकार भएको छ। पुराना अभिलेख, ऐतिहासिक फैसला र संवेदनशील कागजात जलेर खरानी भएका छन्। इजलासका ढोका चकनाचुर छन्। भुइँमा खरानीको थुप्रो छ। हस्तलिखित सूचना टाँस्दै अदालतले मुद्दा स्थगित गर्नु परेको छ। सर्वोच्च मात्रै होइन, महान्यायाधिवक्ताको कार्यालयदेखि जिल्ला र उच्च अदालतको हालत पनि उस्तै छ। जिल्ला प्रशासन कार्यालयमा हजारौं नागरिकका परिचय पत्र, पासपोर्ट र अभिलेख भवन सँगै जलेका छन्। देशको नीति निर्माण गर्ने थलो संसद भवन खरानी बनेको छ। मुलुकको सर्वोच्च व्यक्ति बस्ने राष्ट्रपति भवन पनि बाँकी छैन। शीतल निवास पनि आन्दोलनकारीले सखाप बनाए। यसबाहेक सडक विभाग सहित प्रहरी मुख्यालय सहित प्रहरीका अधिकांश कार्यालय खरानी बने। यस्तो दुरावस्था सङ्घीय राजधानी काठमाडौँको मात्रै होइन, जेनजी आन्दोलनको रापले प्रदेश र जिल्ला जिल्लामा सरकारी कार्यालयहरू ध्वस्त भएका छन्। मुख्यमन्त्री कार्यालयदेखि प्रदेशसभा र प्रदेशका मन्त्रालयहरूका भवनहरू आगोमा डढेका छन्। जिल्ला स्थित विभिन्न विभाग र सरकारी कार्यालयसँगै धेरै स्थानीय तहका भवनहरू पनि आन्दोलनको रापले दन्केका छन्। निशानामा पार्टीका कार्यालय र नेताका घर। आन्दोलनकारीहरूको क्रोध पार्टीका कार्यालय र नेताका निजी आवासमा पनि प्रकट भयो। प्रमुख दलका मुख्य मुख्य नेताका घरमा आगजनीले ध्वस्तै भए। काठमाडौँ उपत्यका मात्रै नभई बाहिरका जिल्लाहरूमा समेत उनीहरूले नेताका घर, पार्टी कार्यालय लगायतमा ढुङ्गा मुढा र आगजनी गरेका छन्। ललितपुर स्थित सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको घरमा प्रदर्शनकारीले आगजनी गरेका छन् भने उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलको भैँसीपाटी स्थित घरमा पनि आगजनी गरिएको छ। निवर्तमान गृहमन्त्री रमेश लेखकको निवासमा पनि प्रदर्शनकारीले तोडफोड गरेका छन्। पूर्व प्रधानमन्त्री तथा नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाको बुढानीलकण्ठ स्थित निवास ध्वस्तै बनाए। त्यति मात्रै होइन, उनीहरूले देउवा दम्पतिलाई समेत कुटपिट गरे। कङ्ग्रेसकै उपसभापति पूर्णबहादुर खड्कादेखि नेता प्रकाशमान सिंह र विमलेन्द्र निधिसम्मका घरमा आन्दोलनकारीहरूले निशाना बनाएर आगजनी गरे। काङ्ग्रेस केन्द्रीय कार्यालयको हविगत पनि उस्तै छ। माओवादी अध्यक्ष तथा प्रमुख प्रतिपक्ष दलका नेता पुष्पकमल दाहाल प्रचण्डको खुमलटार स्थित घरमा पनि ढुङ्गा र आगजनी गरियो। नेकपा एमालेको केन्द्रीय कार्यालय च्यासलमा पनि आगजनी भयो भने प्रधानमन्त्री केपी शर्मा ओलीको निजी निवास पनि ध्वस्त भएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको घर पनि ध्वस्त भएको छ। यो सूची अझै लामो छ। कहाँ कहाँ कसको घरमा आगजनी र तोडफोड गरिए भन्ने अझै यकिन विवरण आइसकेको छैन। निजी क्षेत्रमा ठूलो क्षति। आन्दोलनकारीहरूले सरकारी कार्यालय, पार्टीका भवन र नेताका घर मात्रै होइन, निजी लगानीका व्यापारिक कम्प्लेक्स र ठूला उद्योगहरूमा समेत आगजनी गरेका छन्। होटल, सुपरमार्केट, बैंक तथा व्यापारिक केन्द्रहरूमा आक्रमण, लुटपाट र आगजनी गरेका छन्। आक्रमणका घटनाको यकिन तथ्याङ्क र क्षतिको पूर्ण विवरण आइसकेको छैन, तर राष्ट्रिय वाणिज्य बैंकको नयाँ बानेश्वर शाखा, 32 पुतली स्थित मारवाडी सेवा समितिको भवनमा आगजनी गरेका छन्। भाटभटेनी सुपर मार्केटका 7वटा भवन ध्वस्त बनाएका छन्। थापाथली स्थित सेन्ट्रल बिजनेस पार्क र कान्तिपुर दैनिकको कार्यालयमा आगजनी गरिएको छ। व्यापारिक घराना चौधरी समूह सिजी ग्रुपका मुख्यालय, विभिन्न औद्योगिक प्रतिष्ठानका साथै यसका सञ्चालक विनोद चौधरीको निजी निवासमा समेत तोडफोड, आगजनी र लुटपाट भएको छ। हेटौँडा, पोखरा र भरतपुरका भाटभटेनी स्टोर पनि पूर्ण रूपमा जलेर नष्ट भएका छन्। काठमाडौँ उपत्यकाभित्र बालुवाटारको मुख्य गोदाम, टंगालको पुरानो स्टोर, महाराजगञ्ज, कोटेश्वर र बौद्ध चुच्चेपाटी स्टोर पनि पूर्ण रूपमा जलेर क्षति भएका छन्।
यस्तै राधे राधे लगायत देशभरका सबैजसो स्टोरमा तोडफोड र लुटपाट भएको छ। 11वटा स्टोर भवन पुनर्निर्माण गर्नुपर्ने अवस्थामा पुगेको छ। यसैगरी देशभरका विभिन्न अटो सोरुमहरूमा आगजनी गरिएका छन्। राजधानीभित्रका थापाथली, माइतीघर, नक्साल, कुमारीपाटी लगायत प्रमुख क्षेत्रमा रहेका सोरुम अहिले क्षतिग्रस्त बनेका छन्। नेपाल उद्योग वाणिज्य सङ्घका अध्यक्ष चन्द्र ढकालको लगानी भएको चन्द्रागिरी केबुल कार र मौलाकालिका केबल कारको बटम स्टेसनमा पनि आगो लगाएर ध्वस्त बनाइएको छ। महासङ्घका पूर्व अध्यक्ष शेखर गोल्छाको सीतापाइला स्थित निवासमा आगजनी, लुटपाट र तोडफोड भएको छ। त्यस्तै नक्साल स्थित 5 तारे हिल्टन होटल प्रदर्शनकारीले जलाएर ध्वस्त बनाउँदा अरबौंको क्षति भएको छ भने बालुवाटार स्थित वनवास होटलमा समेत आगजनी गरिएको छ। बैंकमा सर्वसाधारणको पैसा सुरक्षित। प्रदर्शनकारीले बैंक तथा वित्तीय संस्थाहरूमा पनि भौतिक क्षति भएको छ। प्रदर्शनकारीले बैंक तथा वित्तीय संस्थाका कार्यालयहरूमा आक्रमण गर्दा भौतिक क्षति भए पनि मानवीय र नगद क्षति भने नभएको छाता सङ्गठनका प्रतिनिधिहरूले बताएका छन्। बैंक तथा विकास बैंकहरूका केही शाखा कार्यालयहरू तोडफोड भए पनि ढुकुटीसम्म पुगेर नगद लुटपाट नै गरेको भन्ने जानकारी हालसम्म प्राप्त नभएको नेपाल बैंकर्स सङ्घले जनाएको छ। त्यसरी केही स्थानका एटिएम मेसिन तोडफोड गरी नगद झिक्न खोजिए पनि त्यो असम्भव हुने भएकाले नगदको नोक्सानी हुनबाट बचेको सङ्घको भनाइ छ। कार्यालयका झ्यालढोका फुटाउने तथा फर्निचर तोडफोड भने भएका छन्। सङ्घका अनुसार के कस्ता क्षति भयो भन्ने एकिन जानकारी भने आइसकेको छैन। त्यसैगरी डेभलपमेन्ट बैंकहरूमा पनि मङ्गलबारको आन्दोलनबाट खासै क्षति नभएको निष्कर्ष निकालिएको छ।